राष्ट्रिय सभामा हामीलाई बाइकट गरेको राम्रो भएन, यो राम्रो सन्देश छैन। सीके राउत भए आक्रोशित, सरकारले राजनीतिक स्वार्थ पूरा गर्ने जिम्मेवारी योजना बनाएको पदम गिरीको भनाई। अन्तत राष्ट्रिय सभा निर्वाचनको लागि सत्तारूढ गठबन्धनमा मिल्यो भागबण्डा, कुन दलले कति सिट पाए यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय सभा निर्वाचन एमाले अध्यक्ष ओली छलफलमा को को बने त उम्मेद्वार, आफूले पाउने स्केलेटर टुङ्गेपछि मात्र नाम सार्वजनिक गर्ने नेकपा माओवादी केन्द्रको रणनीति। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा नेकपा एमाले टुङ्गायो राष्ट्रिय सभा उम्मेद्वार। प्रहरीमा आर्थिक अपराध हेर्ने छुट्टै ब्युरो स्थापना हुने प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। सर्लाहीको बर्थवामा फेरि तनावग्रस्त, प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गा मुढा, प्रहरी कार्यालय नै तोडियो। कार्य सम्पादन बैठक सारेर काङ्ग्रेसका नेताहरू आन्तरिक छलफलमा जुटे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यस्तो निर्णयले गठबन्धनमा हलचल। राष्ट्रिय सभा निर्वाचन गठबन्धनका चार दल आन्तरिक छलफलमा मोटामोटी सिट संख्या मिल्यो। 19 सिटमै उम्मेदवार दिने नेकपा एमालेको तयारी, बागमतीमा टुङ्गायो उम्मेद्वार। सर्लाहीको बर्थमा पुनः कर्फ्यू आदेश, तनावग्रस्त, आज पनि गोली चल्ने संकेत। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकअघि शेरबहादुर देउवा र शेखर कोइराला गगन थापा बीच छलफल। कोशीको मुख्य न्यायाधीश वक्तामा कोइराला नियुक्त। चन्द्रगिरी इन्जिनियर पन्त विरुद्ध भ्रष्टाचारको मुद्दा। राप्रपाले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने घोषणा। राष्ट्रिय सभा निर्वाचन मनोनित एक सिट जनमोर्चालाई दिने गठबन्धन दलबीच सहमति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि सुन बरामद, एकजना प्रहरीको नियन्त्रणमा। नेपालमा सुन तस्करको बिगबिगी। सर्लाहीको बर्थमा घटनामा प्रहरीको गोली लागेर मृत्यु भएका शाहको शव 3 दिनदेखि सडकमै। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने सिटका लागि दुर्गा पौडेलको नाम सिफारिस। गठबन्धनमा लाग्यो सिटको टुङ्गो। काङ्ग्रेसले 10 र माओवादी केन्द्रले 6 सिट पाउने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सरकारलाई चेतावनी, एक एकको भ्रष्टाचार काण्ड मसँग प्रमाणसहित छ। भागभण्डा चित्त नबुझेपछि माधव कुमार नेपालले बोलाई सचिवालय बैठक। गठबन्धनभित्र खटपट सुरु, राष्ट्रिय सभाका कारण फुट्ने संकेत। राष्ट्रिय सभा निर्वाचन आज अन्तिम मतदाता नामावली प्रकाशन गरिँदै उपकुलपति नियुक्तिको दरखास्त आह्वान रद्द। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा के के छन् एजेन्डा, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। नेपाल भारत बीच भएका सम्झौताको काङ्ग्रेस नेता विमलेन्द्र निधिद्वारा स्वागत। र काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि फेला पर्यो 1 किलो सुन। सुन तस्करीको बिगबिगी। सुन तस्करमा विमानस्थलमै 5 लाख रुपियाँको बार्गेनिङ हुन्छ। बैतडीमा आग लागि एकजनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्।
दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। म्याग्दीमा ढुङ्गाले हानेर हजुरआमा र नातिनीको हत्या भएको छ। मालिका गाउँपालिका 7 बिम वाङकी 70 वर्षीय मनिषा गर्बुजा र उनकी 7 वर्षीय नातिनी प्रियङ्काको मृत्यु भएको म्याग्दीका प्रहरी निरीक्षक अशोक झाले जानकारी दिए। आक्रमणमा परी मनिषाको घटनास्थलमै र प्रियङ्काको उपचारकै क्रममा पोखरामा मृत्यु भएको हो। गर्बुजाकी छिमेकी 66 वर्षीय अमृता जोगजाली घाइते भएकी छिन्। उनको पोखरा मणिपाल अस्पतालमा उपचार भइराखेको प्रहरीले जनाएको छ। मनिषामाथि आक्रमण भएको देखेपछि बचाउन गएका प्रियङ्का र अमृतालाई आक्रमणकारीले दाउराको चिरपड प्रहार गरेर हत्या गरेको प्रहरीले बताएको छ। घटनामा संलग्न भएको आशंकामा एक व्यक्तिलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको झाले जानकारी दिए। घटनामा उनको संलग्नता पुष्टि भइ नसकेकाले प्रहरीले पक्राउ पर्ने व्यक्तिको पहिचान खुलाएको छैन।
दर्शक महानुभाव, त्यसैगरी यता भने डा सीके राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय सभामा सत्ता गठबन्धनबाट भाग नपाएको प्रति असन्तुष्ट जनाएको छ। सरकारलाई सुरुदेखि नै समर्थन गरिरहेको जनमतले राष्ट्रिय सभाका लागि एक सिट दावी गरेको थियो, तर आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भाग नछुट्याएपछि जनमत पार्टी सत्ता गठबन्धनसँग असन्तुष्ट बनेको छ। गठबन्धनमा प्रमुख घटक नेपाली काङ्ग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 तथा जसपाले एक सिट दिने भनिएको छ। यद्यपि यसमा एकीकृत समाजवादी र जसपाले चित्त बुझाएका छैनन्, तर प्रचण्ड सरकारलाई सुरुदेखि नै समर्थन गर्दै आएको जनमतलाई भने बाइकट गरिएको छ। सत्ता गठबन्धनले एउटा राष्ट्रिय पार्टीलाई इग्नोर गरेको जनमतका प्रवक्ता डा शरद सिंह यादवले गुनासो गरेका छन्। हामी जस्तो राष्ट्रिय पार्टीको प्रतिनिधित्व राष्ट्रिय सभामा पनि हुनुपर्छ भनेर हामीले एक सिटमा दावी गरेका थियौँ, तर गठबन्धनमा हामीलाई इग्नोर गरियो। उनले भने अब पार्टी बैठक बसेर के कसरी अगाडि बढ्ने भन्ने निर्णय हुनेछ। साथै यता भने राष्ट्रिय सभाको सिटमा सत्ता गठबन्धनबीच भएको भागबण्डामा असन्तुष्ट जनाएको नेकपा एकीकृत समाजवादी पार्टीले सचिवालय बैठक बोलाएको छ। दुई सिट मात्रै पाउने भएपछि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठक बीचमै छाडेर अध्यक्ष माधव कुमार नेपाल निस्किएका थिए। लगतै उनले पार्टीका सचिवालय बैठक बोलाएका हुन्। बैठक मुख्यालय आलोकनगरमा केही बेरमा बस्ने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। राष्ट्रिय सभाको 19 सिटमा काङ्ग्रेसलाई 10, माओवादीलाई 6, नेकपा यसलाई 2 र जसपालाई 1 सिट दिने सहमति बनेको काङ्ग्रेस नेता रमेश लेखकले दावी गरेका छन्। तर एकीकृत समाजवादी यसमा आफ्नो सहमति नरहेको बताएको छ। आउँदो माघ 11 गते रिक्त हुने 19 सिटका लागि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफू तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुगेको अवसरमा गत पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रका नाममा सम्बोधन गरे। आफ्नो कार्यशैली बदल्ने केही बाचा गरेका उनले अब बस्ने शीर्ष नेताको बैठक सत्ताको विवरण गर्न तयार वितरण गर्न नहुने बताएका थिए। उनको भनाइ थियो, म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्दछु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्। दलहरू, नागरिक समाज र राष्ट्रका सबै निकायलाई क्रमभङ्गताको अपिल गरेका उनले आफ्नो शैलीलाई भने बदलेको देखिँदैन। बरु त्यसयता उनकै नेतृत्वमा बसेको शीर्ष बैठकहरू आफ्नो शक्ति यथावत राख्न र भागबण्डा गर्नका लागि केन्द्रित भएका छन्। पुस 10 को सम्बोधनको भोलिपल्टै प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा साथै नेकपा सम्मिलित समाजवादी केन्द्रको बैठक बसेको थियो। बैठकले समाजवादी मोर्चाको संयुक्त जत्तोमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै निरन्तरता दिएको थियो। त्यसपछि बैठकहरू राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरू तय गर्न गठबन्धन आबद्ध दलहरूबीच भागबण्डा गर्नमा व्यस्त भएका छन्। पुस 17 पछि दैनिक जसो गठबन्धनको बैठक बसिरहेको छ। पुस 18 मा सत्ता गठबन्धनका प्रमुख दुई दल काङ्ग्रेस माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि समेटेर अगाडि बढ्ने विषयमा छलफल गरेका थिए। त्यस दिन बेलुका गठबन्धनको बैठक र पछि एमाले अध्यक्ष ओलीसँग पनि छलफल भएको थियो। एक दुई दिन एमालेलाई पनि भागबण्डा गर्ने विषयले चर्चा पाएको भए पनि शनिबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले एमालेलाई नसमेटी आफूहरूबीच मात्रै भागबण्डा गर्ने सहमति भएको थियो। भागबण्डा मिलाउन शनिबार रातिसम्म बैठक बसेको थियो। आज आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभाका 19 स्थानका लागि हुने निर्वाचनमा आफूले दिने उम्मेद्वारको संख्या निर्कुल गरेको छ। एकीकृत समाजवादीको असन्तुष्ट रहेको भनिएको भागबण्डा अनुसार काङ्ग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 स्थानमा उम्मेद्वार दिनेछन्। त्यस्तै राष्ट्रपतिबाट मनोनित गरिने एक पदमा राजमुखी दुर्गा पौडेलका नाममा सहमति भइसकेको बताइएको छ। यद्यपि एकीकृत समाजवादीको असन्तुष्टि कायमै रहेको र कुन दलले कुन प्रदेशको कुन स्कलटरमा उम्मेद्वार दिने भन्ने पूर्ण सहमति भई नसकेकाले आइतबार दिनभर यसमा गठबन्धनका शीर्ष नेताहरूको समय बित्ने आकलन गर्न सोझै सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनको बारेमा उम्मेद्वार टुङ्गाउन अनौपचारिक छलफल गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रदेश तथा सचिवालयका नेताहरूसँग अनौपचारिक छलफल गरिरहेको पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिए। उनले भने बागमतीबाट 4 जनाको नाम आएको छ, अन्य प्रदेशबाट पनि आउँछ। आज बेलुकासम्म 19वटा नाम फाइनल हुनेछन्। उनले नेकपा एमाले 19 नै उम्मेद्वारको नाम आजै फाइनल गर्ने बताए। राष्ट्रिय सभा निर्वाचनमा एमाले भर्सेस गठबन्धन हुने पक्का भएको छ। राष्ट्रिय सभा निर्वाचनको 23 गते भोलि मनोनयन हुँदैछ। निर्वाचन आयोगले आज मतदाताको अन्तिम नामावली प्रकाशन गर्दैछ। 19 सिटका लागि राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ। एकजना सांसद सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नेछन्। गठबन्धनलाई राष्ट्रिय सभामा भागबण्डा मिलाउन सकस परिरहेको छ भने साना दललाई भागबण्डा नपुगेपछि गठबन्धनभित्र पनि खटपट देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरहथवा नगरपालिकामा आज दिउँसोदेखि भोलि बिहानसम्म लागू हुने गरी कर्फ्यू जारी गरेको छ। यही पुस 20 गते शुक्रबार बरहथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिलाई लिएर भएको विरोध प्रदर्शनका कारण सार्वजनिक तथा निजी सम्पत्ति र संरचनामा भएको तोडफोड, आगजनी तथा हुलहुदङ्गा लगायत सार्वजनिक शान्ति सुरक्षा भङ्ग हुन सक्ने देखिएको भन्दै कर्फ्यू जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद थमलाले जानकारी दिए। कार्यालयका अनुसार आज दिउँसो 12:30 बजेदेखि भोलि 8 बजेसम्मका लागि पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मास्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सोती चोर्निया पुल सीमा निर्धारण गरी कर्फ्यू जारी गरिएको हो। उक्त क्षेत्रभित्र कुनै पनि किसिमको भेला र बाहिर आवत जावत गर्न नपाइने कार्यालयले जनाएको छ। स्थानीयको प्रदर्शनमा गत शुक्रबार एकजना युवकको मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा चुनावमा नेकपा एमालेलाई बाइपास गरिएको छ। 11 माघमा हुने राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी दर्ता गर्ने समय 2 दिन मात्रै बाँकी रहँदा पनि सत्ता गठबन्धनमा सिटको भागबण्डा मिल्न सकिरहेको छैन। तर दलहरूका आआफ्नै दाबीले गर्दा सहमति हुन सकेन। गठबन्धनमा काङ्ग्रेसले 13 सिटमा दाबी गरेको बताइएको छ। माओवादी केन्द्रले पनि 7 सिटमा दाबी गरेको छ, तर चुनाव हुने भने 19 सिटमा मात्रै हो। तर यसअघि नेकपा एमाले पनि गठबन्धनबाट भागबण्डा गर्ने चर्चा भए पनि अब भने सो चर्चा अनुसार एमालेसँग गठबन्धन नहुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताइएको छ। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँड हुने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्लाहीको बर्थवामा हिजो भएको झडपमा ज्यान गुमाएका जयशङ्कर शाहको शव घटनास्थलमै रहेको छ। स्थानीयले गोली हान्ने प्रहरीलाई कारबाही हुनुपर्ने लगायतका माग राखेर शव उठाउन नदिएपछि शाहको शव घटनास्थलमै रहेको हो। शव उठाउने विषयमा जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले पहल नगरेको स्थानीयको आरोप छ। बरहथवामा अहिले पनि प्रदर्शन जारी छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले शान्ति सुरक्षा कायम राख्न भन्दै लगाएको निषेधाज्ञालाई प्रदर्शनकारीले अवज्ञा गरेका छन्। प्रदर्शनकारीले नयाँ रोड मधुबनी सडक खण्डको बर्थवामा अवरोध गरेर सडक बन्द गरेका छन्। घटनाबारे छलफल गर्न अहिले जिल्ला प्रशासन कार्यालय सर्लाहीमा सर्वपक्षीय बैठक चलिरहेको बर्थवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटुवालले जानकारी दिएका छन्। स्थानीय बर्थवाको नगर अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरी प्रादेशिक अस्पताल कायम गर्नुपर्ने, प्रहरीको गोली लागि ज्यान गुमाएका जयशङ्कर शाहको नाममा प्रादेशिक अस्पतालको नामकरण गरिनुपर्ने, मृतकलाई शहीद घोषणा गरी क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने, गोली प्रहार गर्ने प्रहरी र आदेश दिने प्रहरी अधिकृतलाई निलम्बन गरी कारवाही गर्नुपर्ने र बर्थवा नगरपालिका मेयर कटुवालले राजीनामा दिनुपर्ने माग राखेका छन्। माग पूरा नभएसम्म शव नउठाउने स्थानीयको चेतावनी छ। नगर अस्पतालको स्वामित्व विवादमा हिजो भएको प्रदर्शनका क्रममा भएको झडपमा परी शाहको ज्यान गएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय समितिले भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन तथा न्याय मानव अधिकार समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा भएका सम्झौताहरू प्रधानमन्त्री स्वयं समितिमा उपस्थित गराएर जानकारी लिन माग गरेका थिए। समिति सदस्यहरूको माग अनुसार सभापति विमला सुवेदीले प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीसहित समिति बैठकमा उपस्थित भएर भारतीय विदेश मन्त्री एस जयशङ्कर आउँदा नेपाल भारतसँग भएका सम्झौताहरूका विषयमा समितिले जानकारी दिन निर्देशन दिएकी हुन्। उनले भनिन्, दुई दिने नेपालको भ्रमणमा आएका भारतीय विदेश मन्त्री डा एस जयशङ्करसँग भएका सम्झौता कानुन न्याय तथा मानव अधिकार समितिलाई जानकारी गराउन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालय मार्फत प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। उनले सरकारले गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्ने क्षेत्राधिकार कानुन समितिलाई रहेको भन्दै प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयले समितिमा जानकारी दिनु आवश्यक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न नक्कली कागज बनाइदिएर मोटो रकम लिँदै नेपाली युवालाई रुसी सेनामा पठाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्राभल सञ्चालक गोर्खाका 31 वर्षीय अर्जुन सुनार र सोलुखुम्बु नेचाका 35 वर्षीय शेरबहादुर राई छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालय मिन भवनको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका सुनार र राईले रुसको होटलमा आकर्षक तलब हुन्छ भन्दै विभिन्न युवाहरूसँग 6 लाख रुपियाँका दरले उठाएर युवालाई रुस पठाएका थिए। शङ्कर कार्की, राजन राई र विकास राईलाई अलास्का ट्राभल सञ्चालक बताउने अर्जुन श्रेष्ठ भने अर्जुन सुनार र शेखर राई बताउने शेखर शेरबहादुर राईले प्रति व्यक्ति 6 लाख रुपियाँ लिएको उजुरी प्रहरीमा परेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। 6 लाख तिरेर रुस पुगे शङ्कर कार्कीले रुसी सेनामा काम नगर्ने बताएका थिए। रुसमा पुगे लगत्तै विमानस्थलमा उनलाई लिन आएको एजेन्टलाई $800 बुझाएका थिए। नेपालबाट होटलमा भनेर पठाएको भए पनि त्यहाँ पुगेपछि शङ्करलाई रुसी सेनामा काम गर्न भनिएको थियो, तर उनी आफ्नो सम्झौता होटलमा रहेको र सेनामा काम गर्ने नगर्ने बताएर नेपाल फर्केका थिए। नेपाल आए लगत्तै उनले रुस पठाउने व्यक्ति विरुद्ध उजुरी हालेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालत अवहेलना मुद्दामा आज निर्णय सुनाउने भएको छ। सो मुद्दामाथि असोज 7 गते सुनाइसकिएको थियो। त्यसपछि मङ्सिर 18 गते निर्णय सुनाउने भने पनि आजका लागि सारिएको हो। निर्णयका लागि मुद्दाको पेशी न्यायाधीश ईश्वर प्रसाद खतिवडा कुमार रेग्मीको इजलासमा तोकिएको छ। मुद्दा पटक पटक पेशीमा चढेपछि हेर्न नभ्याइनेमा परेको थियो। द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलाबारे टिप्पणी गरेपछि कानुन व्यवसायी दिनेश त्रिपाठीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध 12 जेठ 2073 सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका थिए। गोर्खाका कृष्णप्रसाद अधिकारीको हत्याको अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएपछि प्रचण्डले आफ्ना पार्टीका नेताहरूलाई चुनाव लड्न नदिने षड्यन्त्र भएको भन्दै द्वन्द्वकालका मुद्दा बिउताए विद्रोह गर्ने चेतावनी दिएका थिए। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला तथा सतर्क गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमान्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिपछि कानुनी व्यवसायी त्रिपाठीले प्रचण्डलाई विपक्षी बनाई अदालतको अवहेलनामा मुद्दा दायर गरेका हुन्। कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएको आरोपमा सबै प्रतिवादीहरूलाई उच्च अदालत पाटन हेटौडा इजलासले सफाई दिएपछि सो विवाद सर्वोच्च अदालत पुगेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै मार्च पास गरेको छ। नेविसंघले सरकारको विरोधमा सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। प्रचण्ड सरकारले राज्य आतंक सिर्जना गरेको नेविसंघको मूल आरोप रहेको छ। काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नेतृत्वको सरकारको विरोधमा नेविसंघ सडकमा उत्रिएको छ। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारका काङ्ग्रेसका 9 जना मन्त्री छन्। नेविसंघले महागठबन्धन केका लागि मर्ने गोली होइन बाँच्ने गोली दे सरकार, खुला वैदेशिक हस्तक्षेप बन्द गर, सुनकाण्डमा किन चुप, काण्डे काण्डको नायक र भ्रष्टाचारी सरकार संरक्षण गर्ने प्रचण्डले राजीनामा दे लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न रवि लामिछाने ओली निवास बालकोट पुगेका थिए। दुई नेता बीच भेट भए पनि कुराकानीको विषय भने थाहा नभएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। राजसभासँग राष्ट्रिय सभा निर्वाचनका मतदाता नै नभएकाले दुई नेताबीच समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भएको हुन सक्ने एमालेका एक नेताले बताए। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छान्न एमालेको केन्द्रीय सचिवालय बैठक पार्टी कार्यालय च्यासलमा बसिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आज काठमाडौँ उपत्यकामा यो वर्षकै बढी चिसो महसुस गरिएको छ। आज काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 3.7 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो अधिकतम तापक्रम 16 देखि 18 सम्म पुगेको थियो भने आज काठमाडौँको मौसम सामान्यतया हिजो जस्तै सफा रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा आज राति हल्का हिमपातको सम्भावना रहेको छ। रातिदेखि भने तराईका भूभागमा पश्चिम वायुको प्रभावले बादलको मात्रा बढ्ने मौसमविदले जानकारी दिएका छन्। हुसो घाम लागेपछि हट्ने भए पनि बादल भने हतपत नहट्ने नहुनाले भोलि दिउँसो पनि तराईका भूभागमा मौसम धुम्म हुने र थप चिसो बढाउन सक्ने मौसमविद झाले बताए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरीले प्रहरी निरीक्षक सहित 288 जनाको आवेदन माग गरेको छ। आज गोरखापत्रमा सूचना प्रकाशन गर्दै माघ 22 गतेसम्मका लागि आवेदनको मिति तोकेर सूचना प्रकाशन गरेको हो। माग गरिएका मध्ये 79 जना सशस्त्र प्रहरी निरीक्षक, 98 जना सशस्त्र प्रहरी सहायक निरीक्षक र अन्य परिचर कुचिकार लगायतका पद रहेका छन्। प्रहरी निरीक्षकका लागि 21 वर्ष पुरा भई 25 वर्ष ननागेको र सहायक निरीक्षकको लागि 21 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालका परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशङ्करको संयुक्त अध्यक्षतामा भएको नेपाल भारत संयुक्त आयोगको 7औं बैठक सकिएको छ। काठमाडौँको याक एन्ड यति होटलमा भएको बैठक करिब 1 घण्टा चलेको थियो। उक्त अवसरमा द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनीतिक विषयमा छलफल भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिए। उनले जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै विषयगत क्षेत्रहरू अन्तर्गत नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल भएको बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। नेकपा एमाले भाग खोजेपछि माधव कुमार नेपाल रुष्ट भएका छन्। राष्ट्रिय सभाको निर्वाचनका लागि कसरतमा रहेको सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। राष्ट्रिय सभा सदस्यका लागि नेकपा एमाले सत्ता गठबन्धनसँग 6 सिट दिन प्रस्ताव गरेपछि गठबन्धनका शीर्ष नेताहरू बीचमै कुरा मिलेन। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सिट बाँडफाँडको लागि बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। बैठकमा नेकपा एमालेको प्रस्तावमाथि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असहमति जनाएपछि बैठकले निष्कर्ष दिन सकेन। बुधबार साँझ बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई 6 सिट छुट्याउन प्रस्ताव गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने 3 सिटका लागि आफूले गठबन्धन दलहरूलाई सहमत गराउन सक्ने जवाब दिएका थिए। तर प्रचण्डले बुधबार साँझको बैठकबारे बताउने बित्तिकै एकीकृत समाजवादीका अध्यक्ष नेपालले त्यसको विरोध गरेका छन्। प्रमुख प्रतिपक्षीलाई सिट दिने भन्ने कुरा सैद्धान्तिक, व्यवहारिक र रणनीतिक रूपमा उपयुक्त नभएको नेपालको भनाइ छ। नेकपा एमालेको प्रस्तावबारे नेपालको फरक मत आजको बैठकमा पनि रहेपछि सत्ता गठबन्धनभित्र सहमति हुन सकेन। सहमतिको प्रयासका निम्ति छलफललाई निरन्तरता दिने काङ्ग्रेस प्रतिनिधि सभाका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। 19 सदस्यका लागि माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी मनोनयन छ। त्यसअघि नै सिट भागबण्डा मिलाउनका लागि दलहरू दिनदिनै छलफलमा जुटिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिको आजको हस्ताक्षरसँगै सार्थकता पाएको हो। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल सिगदेल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा गरेको भारत भ्रमणका क्रममा सो सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री दाहालका भारतीय समकक्षी नरेन्द्र मोदीले सोही अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागेको र दुई देशका बीचमा सहमति भएको बताएका थिए। भारतको सङ्घीय मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको आजदेखि हुन लागेको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्।
यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्रोत नखुलेको रकमसहित सुनसरीबाट सशस्त्र प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सुनसरीको भोकान सिंह गाउँपालिका 6 फुलचोकबाट नगद 21,57,000 रुपियाँसहित एकजनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लौकही सुनसरीबाट खटिएको टोलीले कोशी गाउँपालिका 3 का अन्दाजी वर्ष 27 का वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको हो। राउतको साथबाट स्रोत नखुलेको नेपाली मुद्रा 21,57,000 बरामद गरेको सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसएसपी रविन राज कडालीले जानकारी दिए। उनका अनुसार राउत प्रदेश 1 02 053 प 1956 नम्बरको मोटरसाइकलमा पूर्व पश्चिम राजमार्ग हुँदै इनरुवातर्फ जाँदै गरेको अवस्थामा टोलीले रोकी जाँच गर्दा उनको साथबाट उक्त स्रोत नखोलेको मुद्रा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो।